Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, Betterको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएन न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। सुनसरी घटनाको बाछिटा मधेसमा सल्कियो। देवानगञ्ज सहित सिरहामा गोली लागेर 3 जनाको मृत्यु। भिडियो सन्देश मार्फत प्रधानमन्त्री बालेनले दिए संयम अपनाउन अपिल। देवानगञ्ज घटनाको विरोधमा मधेसमा प्रदर्शन। सिरहाको गोलबजारमा रहेको एबी कम्प्लेक्स जलाइयो। सिरहा र जनकपुरमा कर्फ्यू लगाइँदा वीरगञ्जमा निषेधाज्ञा। साम्प्रदायिक द्वन्द्व फैलिएपछि राष्ट्रपतिदेखि पूर्व राजासम्मले गरे अपिल। संयम अपनाउन एकजुट हुन आह्वान। एमाले उठायो सरकारको गैर जिम्मेवारीपनमा प्रश्न। प्रतिनिधि सभामा प्रतिपक्षी चार दलले मागे प्रधानमन्त्रीको राजीनामा। सरकार सञ्चालनको सुझाव ग्रहण गर्न प्रचण्डको आग्रह। प्रधानमन्त्रीको खोजी भइरहँदा सभामुखले स्थगित गरे 5 दिन संसद। र संवैधानिक पदाधिकारीलाई अब दोहोरो सुविधा बन्द, तलब भत्ता लिँदा पेन्सन रोकिने। सरकारले गर्यो प्रतिनिधि सभामा नयाँ विधेयक दर्ता।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, Betterको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
सिरहामा प्रदर्शन उग्र बन्दै गएपछि आगजनी र तोडफोडका घटना बढेका छन्। बिहिबार बिहानदेखि प्रदर्शनले हिंसात्मक रूप लिएपछि जिल्लाको सुरक्षा अवस्था तनावग्रस्त बनेको हो। गोलबजारमा भएको झडपमा गोली लागेर अन्दाजी 19 वर्षीय गणेश यादवको मृत्यु भएको छ भने अर्का एकजना युवक घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रशासनले विभिन्न क्षेत्रमा कर्फ्यू आदेश जारी गरे पनि प्रदर्शन र हिंसात्मक गतिविधि पूर्ण रूपमा रोकिएका छैनन्। गोलबजार स्थित सिरहा सुपरमार्केटद्वारा सञ्चालित एबी मलमा समेत आगजनी गरिएको छ। घटनास्थलमा पुगेको प्रहरीले स्थिति नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। यसैबीच लहान क्षेत्रमा बिहिबार दिउँसो 4 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। कर्फ्यू क्षेत्रमा आवतजावत, भेला, प्रदर्शन, सभा, जुलुस र नाराबाजीमा प्रतिबन्ध लगाइएको छ। धनुषाको जनकपुर धाममा दुई पक्षबीच तनाव बढेपछि प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। जनकपुर उपमहानगरपालिका 8 स्थित पगला बाबा धर्मशाला नजिक भेला भएका करिब 500 प्रदर्शनकारीलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रयोग गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार धर्मशाला क्षेत्रमा मात्रै 41 सेल अश्रु ग्यास प्रहार गरिएको छ। घटनामा 2 जना आन्दोलनकारी घाइते भएका छन् भने भिड नियन्त्रणका क्रममा 3 जना प्रहरी समेत घाइते भएको प्रहरीले जनाएको छ। हिन्दू धर्मावलम्बीहरूको समूह धर्मशालामा भेला भएर नजिकै रहेको मुस्लिम बस्तीमा प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसक्रममा तनाव बढेपछि प्रहरीले भिड नियन्त्रण गर्न अश्रु ग्यास प्रहार गरेको हो। घटनापछि क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। मधेसका विभिन्न जिल्लामा तनाव बढेपछि गृहमन्त्री सुधन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता सुनसरीको कप्तानगञ्जतर्फ गएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग बिहिबार दोस्रो पटक भेट गरेपछि गृहमन्त्री सुधन गुरुङ सांसदहरूसहित सुनसरी जाने तय भएको हो। प्रधानमन्त्रीका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईका अनुसार प्रधानमन्त्रीकै निर्देशनमा गृहमन्त्रीको स्थलगत भ्रमण तय गरिएको हो। सुरक्षा परिषदको बैठकपछि प्रधानमन्त्री र गृहमन्त्री बीच पुनः भेटवार्ता भएको थियो। त्यसपछि सुनसरीको पछिल्लो सुरक्षा अवस्थाबारे स्थलगत जानकारी लिन टोली परिचालन गरिएको हो। गृहमन्त्री र स्वास्थ्य मन्त्री अहिले देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज स्थित ओमप्रकाश मेहताको घरतर्फ जाँदैछन्। सुनसरी घटनापछि कोशी र मधेसका विभिन्न जिल्लामा तनाव फैलिएको अवस्थामा सरकारका उच्च अधिकारीहरूको स्थलगत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुनसरी सहित मधेसका विभिन्न क्षेत्रमा देखिएको विषम परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सामाजिक, धार्मिक र जातीय सद्भाव कायम राख्न अपिल गरेका छन्। बिहिबार जारी अपिलमा उनले सदियौंदेखि कायम सामाजिक सद्भाव, सहिष्णुता, मेलमिलाप र भातृत्व नेपालको पहिचान भएको उल्लेख गरेका छन्। उनले सबै राजनीतिक दल, नागरिक समाज र नेपालीलाई शान्ति, अमन चयन र राष्ट्रिय एकता मजबुत बनाउन आग्रह गरेका छन्। उत्पन्न परिस्थितिलाई यथाशीघ्र सामान्य बनाउन सरकार लाग्ने विश्वास व्यक्त गर्दै उनले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्न आग्रह गरेका छन्। आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन सरकारवालालाई सचेत हुन पनि उनले अपील गरेका छन्। राष्ट्रपतिले मृतकप्रति श्रद्धाञ्जली र घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले सुनसरीका विभिन्न गाउँ बस्तीमा भएको द्वन्द्व र त्यसबाट उत्पन्न अशान्तिप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। निर्मल निवास स्थित संवाद सचिवालय मार्फत जारी सद्भाव सन्देशमा उनले नेपाली बीचको ऐतिहासिक एकता र सामाजिक सद्भाव कायम राख्न अपील गरेका हुन्। सुनसरीको विवादबाट जनधनको क्षति हुनुका साथै त्यसको असर कोशी क्षेत्र र तराईका अन्य भूभागमा फैलिएको खबरले आफू दुखी भएको उनले बताएका छन्। नेपाल बहुजातीय, बहुभाषिक र बहुधार्मिक विविधतामा आधारित देश भएकोले यही विशिष्ट पहिचान जोगाउनु पर्नेमा उनले जोड दिएका छन्। कुनै पनि पक्षबाट सामाजिक सद्भावमा खलल पार्ने काम हुन नहुने उल्लेख गर्दै पूर्व राजा शाहले देशका जुनसुकै भूभागमा रहेका नेपालीलाई मिलेर बस्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मध्य प्रदेशबाट निर्वाचित पार्टीका सांसदहरूसँग पछिल्लो सुरक्षा अवस्थाबारे छलफल गरेका छन्। सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको घटनाको प्रभाव मधेसका विभिन्न जिल्लामा देखिन थालेपछि लामिछानेले सामाजिक सद्भाव र सुरक्षा अवस्थाबारे सांसदसँग छलफल गरेका हुन्। सचिवालयका अनुसार छलफलमा मधेसबाट निर्वाचित करिब 20 सांसद सहभागी थिए। छलफलपछि सांसद मनिष झाले मधेसको सुरक्षा व्यवस्था संवेदनशील बनेको बताएका छन्। संघीय सरकार र सिंहदरबारबाट देखिनुपर्ने संवेदनशीलता पर्याप्त नभएको जानकारी सभापतिलाई गराएको उनले बताएका छन्। जनकपुरमा बजार तथा पसल बन्द रहेको र विभिन्न स्थानमा प्रदर्शन भइरहेको उल्लेख गर्दै झाले तत्काल राज्यको सक्रियता र सुरक्षा व्यवस्था प्रभावकारी बनाउनु पर्ने माग गरे। सरकारले संवैधानिक निकायमा नियुक्त पदाधिकारीलाई कार्यकालभर तलब भत्ता र निवृत्ति भरण एकैसाथ लिन नपाउने व्यवस्था प्रस्ताव गर्दै प्रतिनिधि सभामा विधेयक दर्ता गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दर्ता गराएको विधेयकमा राज्यकोषबाट तलब भत्ता वा अन्य सुविधा लिइरहेका पदाधिकारीलाई सोही अवधिमा निवृत्ति भरण उपलब्ध नगराउने प्रस्ताव गरिएको छ। संवैधानिक निकायमा नियुक्त अवकाश प्राप्त उच्च पदस्थ कर्मचारीले तलब तथा भत्तासँगै पेन्सन लिने व्यवस्था अन्त्य गर्ने सरकारको तयारी हो। पदाधिकारीले सेवा अवधि भविष्यमा निवृत्ति भरण प्रयोजनका लागि जोड्न चाहे नियुक्तिपछि मात्र प्राप्त सम्पूर्ण पेन्सन संघीय सञ्चित कोषमा फिर्ता गर्नुपर्ने प्रस्ताव गरिएको छ। विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा जानेछ र दुवै सदनबाट पारित तथा प्रमाणीकरणपछि कानून बन्नेछ। प्रतिनिधि सभाको बैठक साउन 19 गतेसम्मका लागि स्थगित भएको छ। दुई सातापछि बिहिबार बसेको बैठकमा सांसदहरूले सुनसरीको कप्तानगञ्ज घटनासहित पछिल्लो सुरक्षा अवस्थाबारे सरकारसँग जवाफ मागेका थिए। विपक्षी दलका साथै सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले समेत घटनाको जिम्मेवारी लिएर प्रधानमन्त्री र गृहमन्त्रीले सदनमा जवाफ दिनुपर्ने माग गरेका थिए। सुनसरीमा सुरु भएको तनाव मधेसका विभिन्न जिल्लामा फैलिँदै गएको र हालसम्म 3 जनाको मृत्यु भइसकेको भन्दै सांसदहरूले सरकारको सक्रियतामाथि प्रश्न उठाएका छन्। केही सांसदले नैतिक जिम्मेवारी लिएर प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्ने तथा घटनाको उच्चस्तरीय छानबिन गर्नुपर्ने माग समेत गरेका छन्। तर सभामुख डीपी अर्यालले अर्को बैठक साउन 19 गते बस्ने जानकारी दिएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आफ्नै नेतृत्वको सरकारको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। सांसद प्रकाश पाठकले सरकार जनताको घर दैलोमा पुग्न नसकेको भन्दै सीमा सुरक्षा र अस्पतालको अवस्था सहितका विषयमा सरकारको आलोचना गरे। झापाको भद्रपुरमा सीमा मिचिएको विषयमा सरकार मौन रहेको उनको आरोप छ। सांसद उत्तम पौडेलले सरकारी कार्यालयमा बारम्बार हुने सर्भर डाउन समस्याप्रति असन्तुष्टि जनाउँदै तत्काल छानबिन गर्न माग गरे। सांसद बुद्धिप्रसाद पन्तले नारायणी अस्पताल घटनापछि उत्पन्न परिस्थितिमा सरकारको समन्वय कमजोर देखिएको बताए। गृह र स्वास्थ्य मन्त्रालय बीच समन्वय अभाव रहेको पनि उनको आरोप थियो।
रासोपा सांसदहरूले जनताले सरकारको परिवर्तन अनुभूति गर्ने गरी सेवा प्रवाह सुधार्न माग गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकका जटिल समस्या समाधानका लागि अनुभवी नेता, बुद्धिजीवी र विज्ञहरूको ज्ञान तथा अनुभव उपयोग गर्न सरकारलाई आग्रह गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै दाहालले विभिन्न राजनीतिक कालखण्डमा सङ्घर्ष गरेका नेताहरूको अनुभव मुलुकका लागि महत्त्वपूर्ण सम्पत्ति भएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहलाई लक्षित गर्दै उनले आफू मात्रै पर्याप्त छु भन्ने सोच वा अहंकारले काम गरेको भए त्यो दुर्भाग्यपूर्ण हुने टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलसँग रहेको लामो राजनीतिक तथा शासन सञ्चालनको अनुभव वर्तमान सरकारका लागि उपयोगी हुन सक्ने उनको भनाइ थियो। प्रतिपक्षलाई अवमूल्यन गर्ने र संवादबाट टाढा रहने प्रवृत्तिले सरकार, जनता र राष्ट्रलाई थप सङ्कटमा पार्न सक्ने दाहालले चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बिहिबारको शून्य समयमा सांसदहरूले मुलुकको पछिल्लो सुरक्षा अवस्था, धार्मिक सद्भाव, प्राकृतिक विपद र सरकारको कार्यशैलीबारे सरकारको ध्यानाकर्षण गराएका छन्। सांसद अप्सना बानुले सुनसरी लगायतका क्षेत्रमा हिन्दू मुस्लिम समुदायबीच भएको झडपप्रति चिन्ता व्यक्त गर्दै गोली प्रहार समाधान नभएको बताइन्। अम्बिका देवी सङ्ग्रौलाले सुनसरीको देवानगञ्ज र कप्तानगञ्ज घटनालाई संवाद र सहकार्यबाट समाधान गर्न आग्रह गरिन्। आशिका तामाङले सीमा सुरक्षा बलियो बनाउन माग गरिन् भने इन्दिरा राणा मगरले मृतकप्रति श्रद्धाञ्जली दिँदै घाइतेको निशुल्क उपचार गर्न आग्रह गरिन्। अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीको संसद उपस्थितिमाथि प्रश्न उठाएका छन्। डाक्टर अर्जुन कुमार कार्कीले पहिरोबाट क्षतिग्रस्त विद्यालय पुनर्निर्माण गर्न माग गरे। सांसदहरूले जनजीविकाका विषयमा सरकारको सक्रियता र जवाफदेहिता माग गरेका छन्। आन्दोलनरत लघुवित्त पीडितसँग वार्ता गर्न अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले समिति गठन गरेका छन्। मन्त्री स्तरीय निर्णयबाट अर्थ मन्त्रालयका सहसचिव महेश आचार्यको संयोजकत्वमा वार्ता टोली गठन गरिएको हो। समितिमा कानुन मन्त्रालयका सहसचिव विनोद कुमार भट्टराई, गृह मन्त्रालयका सहसचिव सुरेश पन्थी र नेपाल राष्ट्र बैङ्कका कार्यकारी निर्देशक रामु पौडेल सदस्य छन्। अर्थ मन्त्रालयका उपसचिव बोलराज आचार्य सदस्य सचिव रहेका छन्। समितिले बिहिबारदेखि नै आन्दोलनरत पीडितसँग वार्ता सुरु गर्ने तयारी गरेको छ। सरकारसँग भएको सहमति कार्यान्वयनको माग गर्दै लघुवित्त पीडितले मङ्गलबारदेखि काठमाडौँको माइतीघरमा आमरण अनसन बस्न थालेका छन्। उनीहरूले चर्को तथा चक्रवृद्धि ब्याज, हर्जना र विभिन्न शुल्क खारेज गर्नुपर्ने।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी प्रसङ्ग। स्टार फुटबलर लियोनल मेसी विश्वकप फाइनलमा अर्जेन्टिना स्पेनसँग अतिरिक्त समयमा 1-0ले पराजित भएको 10 दिनपछि इन्टर मियामीको प्रशिक्षणमा फर्किएका छन्। विश्वकपपछि मियामीले खेलेका सिकागो र मोन्ट्रियल विरुद्धका दुई खेलमा मेसी अनुपस्थित थिए। उनी बिना पनि मियामीले दुवै खेल जित्दै लगातार छैटौं जित निकालेको छ। मेसीले चार्लोटमा भएको मेजर लिग सकर र लिगा एमएक्स अल स्टार खेल समेत खेलेनन्। उनी केही समय परिवारसँग बिताउन बिदा लिएका थिए। विश्वकपमा मेसीले 8 गोल र 4 असिस्ट गरेका थिए। प्रतियोगितामा उनले 21 गोलसहित विश्वकप करियर टुङ्ग्याए। इन्टर मियामीले 11 जित, 2 हार र 4 बराबरीबाट 37 अङ्क जोडेको छ। शनिबार कोलम्बस क्र्यू विरुद्धको खेलमा मेसी फर्किने वा नफर्किने निश्चित छैन।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। जापानमा मंगलबार गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 34 पुगेको छ। क्युसु द्वीपमा गएको 6.8 म्याग्निच्युडको भूकम्पले घर, विद्युत प्रसारण लाइन र अन्य पूर्वाधारमा व्यापक क्षति पुर्याएको छ। उद्धार टोलीले भग्नावशेषमा फँसेका सम्भावित जीवित व्यक्तिको खोजी जारी राखेको स्थानीय अधिकारीहरूले बताएका छन्। भूकम्पपछि करिब 9000 मानिस विस्थापित भई राहत तथा अस्थायी आश्रयस्थलमा बसेका छन् भने 30,000 भन्दा बढी घरधुरी विद्युतविहीन भएका छन्। आगामी दिनमा तापक्रम 39 डिग्री सेल्सियससम्म पुग्ने पूर्वानुमानपछि अधिकारीहरूले लुबाट जोगिन सावधानी अपनाउन आग्रह गरेका छन्। मुख्य भूकम्पपछि 100 भन्दा बढी पराकम्प गएको जनाइएको छ। राहत केन्द्रमा ज्येष्ठ नागरिक सहित ठूलो संख्यामा मानिस रहेकोले गर्मी र विद्युत अभावले थप समस्या निम्त्याएको छ। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। सुनसरी घटनाको बाछिटा मधेसमा सल्कियो। देवानगञ्ज सहित सिरहामा गोली लागेर 3 जनाको मृत्यु। भिडियो सन्देश मार्फत प्रधानमन्त्री बालेनले दिए संयम अपनाउन अपिल। देवानगञ्ज घटनाको विरोधमा मधेसमा प्रदर्शन। सिरहाको गोलबजारमा रहेको एबी कम्प्लेक्स जलाइयो। सिरहा र जनकपुरमा कर्फ्यू लगाइँदा वीरगञ्जमा निषेधाज्ञा। साम्प्रदायिक द्वन्द्व फैलिएपछि राष्ट्रपतिदेखि पूर्व राजासम्मले गरे अपिल। संयम अपनाउन एकजुट हुन आह्वान। एमाले उठायो सरकारको गैर जिम्मेवारीपनमा प्रश्न।
प्रतिनिधि सभामा प्रतिपक्षी चार दलले मागे प्रधानमन्त्रीको राजीनामा। सरकार सञ्चालनको सुझाव ग्रहण गर्न प्रचण्डको आग्रह। प्रधानमन्त्रीको खोजी भइरहँदा सभामुखले स्थगित गरे 5 दिन संसद। र संवैधानिक पदाधिकारीलाई अब दोहोरो सुविधा बन्द, तलब भत्ता लिँदा पेन्सन रोकिने, सरकारले गर्यो प्रतिनिधि सभामा नयाँ विधेयक दर्ता। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldeep.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा। पुतली सडक, काठमाडौँ।